आज दार्जीलिङ सदर एक समष्टीका गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा युवा मोर्चा एकाईले पार्टी कार्यालयबाट एक प्रेस बिज्ञप्ति जारी गर्दै गत बी पी बजगाईको नामांकन दर्ता गर्ने क्रममा भारतीय जनता पार्टीका राज्य प्रभारी कैलाश विजयवर्गीयले गोर्खाहरूमाथि गरिएको अनावश्यक टिप्पणीको घोर विरोध जनाउँदै उनीहरूको राज्यको सत्तामा नआई गोर्खाहरूमाथि यस्तो प्रकारले विदेशीको लाञ्छना लगाउँछ भने उनीहरू भोलि राज्यको सत्तामा आएको खण्डमा गोर्खाहरूमाथि कस्तो अन्याय गर्ला भनेर प्रश्न तेर्साउँदै शंका व्यक्त गरेका छन्।
जय गोर्खा। मेरो समस्त पहाड तराई डुवर्सका सबैजना सम्पूर्ण गोर्खा सन्तानलाई आज हामी सदरन समष्टि युवा मोर्चा प्रेस मार्फत तपाईँहरूसँग सम्पर्क गर्नु परेको औचित्य के छ भने, अस्तिको दिन जुन प्रकार भारतीय जनता पार्टी प्रभारी कैलाश विजयवर्गीयले उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो कि 11वटा जनजाति, नेपालको 11वटा जनजातिलाई उहाँले केन्द्र सरकार साथै राज्य सरकारले भोलि दिन बनिने बीजेपीको राज्य सरकारले एउटा काम गरेर 11वटा जातिलाई जनजातिको दर्जा दिन्छ भन्ने उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो। हामी सदरन समष्टि युवा मोर्चा त्यस स्टेटमेन्टलाई एकदमै पूर्ण रूपमा खण्डन गर्दछौँ र एकदमै ठाडो विरोध गर्दछौँ। किनभने एक्चुली उहाँको स्टेटमेन्ट हामीले राम्रोसँगले निहालेर हेरेछ भने उहाँले साथै बीजेपी पार्टीले त, भारतीय जनता पार्टीले त 11 जाति, नेपालको 11वटा जातिलाई को कुरा पो गरेको रहेछ, तर साथै यता भारतमा बस्ने 1.5 करोड गोर्खा सन्तानहरूको लागि त उहाँले त आजसम्म उहाँहरूले त केही सोचेको छैन पनि रहेछ भन्ने हामी एकदमै उहाँहरूलाई भन्न चाहन्छौँ है। र हाम्रो सम्पूर्ण जति पनि गोर्खा जाति छ उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि यस प्रकारको जुन प्रकारको उहाँहरूले स्टेटमेन्ट दिनुभएको छ है, यसको हामीले एकदमै ठाडो विरोध गरेको हुनुपर्छ। र साथै बीजेपीको जति पनि दार्जिलिङ कालिम्पोङ खरसाङको जति पनि क्यान्डिडेटहरू उठ्नुभएको छ, निरज जिम्बाज्यू, बी पी बजगाईज्यू, साथै यता हाम्रो शुभ प्रधानज्यू, उहाँहरूले पनि यस विषय लिएर बोलेको हुनुपर्छ भन्ने हामी एकदम उहाँहरूलाई पनि आह्वान गर्दछौँ। किनभने बीजेपीले हामीले एउटा साँच्चै नै गोर्खा जातिलाई, जुन गोर्खा जातिले आजको दिनमा भारतको सीमामा रुँगेर बसिरहेको छ, चाइनाको पाकिस्तानको सीमामा बसेर एउटा भारतको जति पनि बासिन्दाहरूलाई एउटा सुखको निन्द्रा दिइरहेको छ, उहाँहरूको हाम्रो निम्ति उहाँहरूले केही पनि सोचेको छैन रहेछ भने हामीलाई यहाँबाट स्पष्ट रूपमा हामीले थाहा पाएको छौँ। र साथै हामी पूर्ण पश्चिम बङ्गालको जनतालाई पनि भन्न चाहन्छौँ कि यो प्रकारको जुन प्रकारको बीजेपीले यो स्टेटमेन्ट दिँदैछ उहाँहरूले पनि ध्यान दियोस्। किनभने बीजेपीलाई किन चाहिँ हामी भोट गर्दैनौँ भन्ने हामी उहाँहरूलाई हामी सबैजना समस्त पश्चिम बङ्गालको जनता, पहाडको जनता र साथै राष्ट्रको जनतालाई भन्न चाहन्छु। किनभने बीजेपीले आजको दिनमा धर्मको एउटा एजेन्डा बनाएर उहाँहरू लडिरहेको छ, चलिरहेको छ। र 1947 सालमा जब धर्मको आधारमा एउटा दुईटा राष्ट्र बन्यो है, राष्ट्र बनिँदाखेरि त्यस्ता सबभन्दा डरलाग्दो एउटा भुक्तभोगी हुने चाहिँ एउटा पन्जाब हो र एउटा पश्चिम बङ्गाल हो। त्यस बेलाको इतिहास पल्टाएर हेर्दाखेरि है, त्यस बेला जुन प्रकारले पन्जाब र पश्चिम बङ्गालले जुन प्रकारले एउटा भुक्तभोगी हुनु गएको थियो त्यति बेला है, त्यो भुक्तभोगी भएको अब हामीलाई त्यो इतिहास हामीसँग आज अझै पनि आलै नै छ। र यसै कारणले गर्दाखेरि बीजेपी कुनै पनि हालतमा पश्चिम बङ्गाल सरकारमा आउने छैन भन्ने हामी एउटा टेक राख्दछौँ। र भोलिको दिनमा 2024मा पनि राष्ट्रमा पनि उहाँहरू एउटा केन्द्र सरकारमा आउने छैन भनेर हामी उहाँहरूलाई टेक राख्दछौँ, हामी टेक राख्दछौँ र उहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र हामी गोर्खा जातिमाथि उहाँहरूले जुन प्रकारको एउटा हामीलाई अतिक्रमण गरेको छ र हामीले यत्रो उहाँहरूलाई तिन तिनवटा एमपी दिएर सघाउँदाखेरि पनि हामीमाथि अतिक्रमण गरेको छ। यसको जवाब हामी 17 तारिक ब्यालेटद्वारा उहाँहरूलाई जवाब दिनेछौँ भन्ने हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।
म विकास छेत्री, सदर वान समष्टि युवा मोर्चाको प्रेसिडेन्ट है। आज जुन चाहिँ प्रकारको स्टेटमेन्टहरू दार्जिलिङमा आउँदैछ है, त्यसको प्राय प्राय कुरा त हाम्रो यहाँ रिदम भाइले भनिसक्नु भएको छ है। र पनि दुःख लाग्छ है, हामी दार्जिलिङको गोर्खाहरू कहिलेदेखि यहाँ बसोबासो भएको छौँ होइन, त्यो सम्पूर्ण भारतको जनतालाई यादै छ र भारतवर्षलाई यादै छ। र पनि दार्जिलिङमा आएर हरेक समय नै जति बेला इलेक्सन हुन्छ त्यति बेला आएर यो बाहिरको मान्छे आएर यति नराम्रो टिप्पणी दिएर जान्छ है कि गोर्खाहरूको अस्तित्व चाहिँ दार्जिलिङबाट मेटाउने उनीहरूको जुन चाहिँ प्रकारको एउटा कुत्त, जुन चाहिँ प्रकारको उनीहरूको एउटा नराम्रो सोच र विचारहरू हामीले उहाँहरूको देख्नु पाउँछौँ है। दार्जिलिङमा जति बेला उहाँहरू आउँछ कहिले राम्रो शब्द बोल्दैन गोर्खाको लागि, जहिले पनि आएर के न के नराम्रो लालछना लगाएर जान्छ, घरि नेपालको भनेर जान्छ, घरि विदेशी भनेर जान्छ है। र यो सबै देख्दा चाहिँ अब यति साह्रो नराम्रो लाग्छ है। किन अब हाम्रै यहाँ पहाडको नेताहरूले पनि अब यो कुरालाई त्यति साह्रो ध्यानपूर्वक सोचेको छ त्यस्तो त लाग्दैन। उहाँहरू केवल अहिले देख्दैछौँ हामी खालि एउटा 5 वर्ष उहाँहरूको चौकी कसरी सिक्योर हुन्छ र उहाँहरूले 5 वर्षको लागि चाहिँ त्यो चौकी कसरी हत्याउनु पर्ने आफ्नो लागि, त्यो खालि सोच र विचार लिएर उहाँहरू हिँडेको जस्तो लाग्छ। आजको दिनमा यस्तो नराम्रो कुरो यो विजय वर्गले जुन चाहिँ प्रकारको स्टेटमेन्ट दिएर गयो होइन, त्यसको विरोध त्यस्तो डरलाग्दो हुनुपर्ने आज दार्जिलिङमा, तर खै त्यो विरोध त हामीले देख्नु पाएको छैनौँ। के हामी गोर्खा सन्तान साँच्ची नै हामी गोर्खा नै हो र आज गोर्खा नै हो र भन्ने एउटा सङ्ख्या पनि लाग्दै हामीलाई सदरवान समष्टिलाई त्यस्तो लाग्दै जाँदैछ। किनभने जति बेला पनि आउँछ केही न केही नराम्रो भन्छ, जति बेला पनि आउँछ केही न केही नराम्रो भन्छ, यति साह्रो नराम्रो लालचना के उनीहरूलाई याद छैन? 15-15 वर्ष हामीलाई उहाँहरूलाई एमपी दिएर पठायौँ, बीजेपीलाई जिताएर पठायौँ, उहाँहरूलाई हाम्रो दार्जिलिङको गोर्खाको डिमान्ड के हो कसो हो, यहाँ बस्ने गोर्खाहरू के हो कसो भनेर उहाँहरूलाई याद छैन। र पनि जानीबुझी उहाँहरूले यति नराम्रो कुराहरू गरेर जान्छ, यति नराम्रो शब्दहरू भनेर जान्छ, घरि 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 उहाँहरूले के नेपालको विदेशी भनेर जान्छ। अन्त आजको दिनमा दार्जिलिङको सबै उठ्ने एमएलए क्यान्डिडेटहरूले किन यो कुरोको लागि राम्रो प्रकारले ध्यानपूर्वक सोचेर उहाँहरूले ती बस्ने हाम्रै गोर्खा दाजुभाइ थिए त त्यो दिन त, जति बेला त्यो विजय वर्गले जुन चाहिँ स्टेटमेन्ट दियो हाम्रै गोर्खा दाजुभाइ पनि थिए त त्यहाँ त, के उहाँहरूले त्यति नै बेला उहाँ त्यो विरोध गर्ने उहाँहरूको क्षमता थिएन? के उहाँहरू गोर्खा होइन र त? उहाँहरू साँच्ची नै गोर्खा भएको भए त उहाँहरूले त्यति नै बेला उहाँहरूले त्यसको जवाब र त्यसको विरोध गर्नु पर्थ्यो नि त। कति साह्रो नराम्रो कुरा भइरहेको छ हेर्नुहोस् त आजको दिनमा। हामी के हो, हाम्रो इज्जत छ रहेछ त आजको दिनमा? जो पनि आएर हाम्रै घरमा हेर्नुहोस् त, बाहिरको कुरा त नगरौँ न त, हाम्रै घरमा भित्र पसेर हाम्रो छातीमा टेकेर नेपालको भनेर जान्छ, विदेशी भनेर जान्छ। अन्त यसको जवाब दिनु दायित्व त उहाँहरूको हो नि त, किनभने उहाँ त एउटा प्रतिनिधि भएर गएको छ नि त, जनताले उहाँहरूलाई रुचाएर प्रतिनिधि बनाएर पठाएको नि त। आजको दिनमा जनतालाई त्यो खालको लालचना लाग्दैछ भनेपछि त उहाँहरूको सबैभन्दा पहिलो दायित्व त उहाँहरूको हुन्छ नि त यसको जवाब दिनुपर्ने। आज हेर्नुहोस् त कसै बोल्दैन यसको उयसमा, कसै त बोल्दैन। के हाम्रो इज्जत छ रहेछ त, हाम्रो स्वाभिमान छ रहेछ त आजको दिनमा? आजको दिनमा त्यो मान्छेले त्यस्तो नराम्रो बोलेर गयो। आजको दिनमा दार्जिलिङमा कस्तो प्रकारको स्थिति हुनुपर्ने हो त? गोर्खाले हरेक चेप चेपको गोर्खाले यसको विरोध गरेको हुनुपर्ने नि त। के 5 वर्षको चौकी नै सबैभन्दा ठुलो? के भोलिको दिनमा एनआरसी लगाइदियो भने, एनआरसी लाग्यो भने चाहिँ के गर्छ हाम्रो दार्जिलिङको जनताहरूले? गोर्खाहरूको अस्तित्व रहन्छ र? यिनीहरूले त हामीलाई खेद्ने प्लान गरिसकेको रहेछ नि त। यो त इन्डिकेसन हो नि त पहिलाको। उनीहरूले आएर हिजो अस्ति जुन चाहिँ प्रकारको उहाँहरूले वक्तव्य दियो, जुन चाहिँ प्रकारको स्टेटमेन्ट दियो, त्यसको उसले त इन्डिकेट गरिसक्यो नि त। उसको भाषणमै, उसको स्पिचमै हामीले त बुझ्नु पऱ्यो नि त कि अबको भविष्यमा वेस्ट बेङ्गलमा चाहिँ बीजेपी पार्टीको सत्ता आयो भने चाहिँ एनआरसी लगाएर चाहिँ दार्जिलिङको गोर्खालाई चाहिँ निमट्टन्न बनाउँछु भन्ने एउटा उसले इन्डाइरेक्ट थ्रेट दिएको हो नि त। अब यसको भर्सना गर्नु पऱ्यो नि त सबैले। तर आजको दिनमा यहाँ हेर्नुहोस् त, चौकीको लोभ खालि छ सबैलाई, कसै त बोलेको छैन, को बोलेर बोल्नु पऱ्यो नि त। किन उहाँहरूलाई चौकीको लोभ, जनताको भविष्य के के सुर्ता छैन भन्छ त, ठुल्ठुलो भाषणतिर दिन्छ उहाँहरूले, जनताको लागि यस्तो गर्छु उस्तो गर्छु। लु नि त आज गर नि त, तपाईँलाई समयले पनि मौका दिएको छ, भगवान्ले पनि मौका दिएको छ। आजको दिनमा त्यो मान्छेले विजय वर्गले जुन चाहिँ प्रकारको स्टेटमेन्ट दिएको छ, लु यसको विरोध गरेर दिएको त, अन्त पो तिमीले जनताको लागि सोचेको छौ र जनताको भविष्यको लागि सोचेको छौ भनेर हामी सबै जनताले उहाँहरूलाई साँच्ची नै पक्का गोर्खाको पक्का नेता रहेछ भनेर सोचौँ त। आजको दिनमा उहाँहरूकोबाट त कुनै प्रकारको स्टेटमेन्ट छ नि त, उहाँहरूकै छेउमा आएर विजय वर्गले जुन चाहिँ प्रकारको स्टेटमेन्ट दियो, उहाँहरूको सबैभन्दा पहिला कर्तव्य चाहिँ उहाँहरूले त्यसको विरोध गरेको हुनुपर्थ्यो नि त। तर आजको दिनमा उहाँहरू त चुपचापले बसिरहेको छ कि आजको दिनमा मेरो चौकी खोसिदिन्छ भन्ने डरले उहाँहरूले सोचले विचारले के उहाँहरू साँच्ची नै गोर्खा हो त? साँच्ची नै गोर्खा हो भने चाहिँ आजको दिनमा उहाँहरूले यसको जवाब दिएकै हुनुपर्छ। र यो सदरवान समष्टि युवा मोर्चाले उहाँहरूले चाहिँ रिक्वेस्ट गर्छ, सदरवान समष्टि युवा मोर्चाले रिक्वेस्ट गर्छ कि यसको जवाब उहाँहरूले चाहिँ झट्टैभन्दा झट्टै दिएको हुनुपर्छ भन्दै यतिमै मेरो दुई शब्द समाप्त जान्छु। जय गोर्खा, जय गोर्खा।